कथा एकादेशको बाघ। कथाकार विक्रमभक्त जोशी। एकादेशमा एकजना राजा थिए। तिनका चार छोरा थिए। या नाइ क्या बाजे, बाघको कथा सुनाउनु न, बाघ र हात्तीको कथा। लौ, हिजै मात्र सुने होइन त, कति एउटै कथा सुन्छस्? नाइ नाइ, त्यही कथा सुन्ने, मलाई त्यही सुन्नु छ, अर्को नसुन्ने नाइ। कस्तो ज्याद्रो बच्चा, दिनै एउटै कथा। लु त लु, आइज सुन। एउटा सानो बालक र अन्दाजी 3-20 कटेका वृद्ध हातमा हात घाँसेर ठूला खर्कको ओह्रालो झर्यो। देब्रेतिर माछापुच्छ्रे हिमाल झलल मुस्कुराउँदै यी दुईका वार्तालाप कान थापेर सुन्न थाल्यो। एकादेशमा एउटा बाघ थियो। ऊ निकै बलियो थियो। हिमालयतिर बस्थ्यो। ती अहिलेका जस्तो सुनौलो रङ्गका टाटेपाटे थिएनन्, निखर सेतो, हिउँ जस्तै सेतो। ऊ हिमाल पहाड लसक लसक गर्दै उकाली ओह्राली गर्थ्यो। त्यसका जोइ पनि उस्तै सेतै। सेता रङ्गका बाघ र बघिनी सँगसँगै हिँड्दा वरपर बुट्यान चुडाल्दै गरेका घोरल झारलहरू तितरबितर हुन्थे। तिनीहरूको जोडी चखेवा चखेवी जस्तै, जता पनि सँगसँगै। बाजे र बजै जस्तै। हे हे हे, चुप लागेर सुन, बर्ता बोल्छ। हात्तीको कुरा कहिले आउँछ बाजे? सेतो हात्तीको। चुप लागेर सुन्न है, नत्र म भन्दिन। भन्नु ब्यारे, अब म चुप्प। त्यो सेतो बाघको एउटा मिल्ने साथी थियो, सेतै रङ्गका हात्ती। ती हात्तीको जोइनी सेतै रङ्गकी थिए। हात्ती र ढोईको जोडी लसक लसक पार्दै हिँड्दा छेउछाउका हिउँ नै भाँसिन्थे। हिउँमा दबेका घाँसका मुठाहरू हिउँ खोस्रँदै सुँटले बेरेर चुडाल्थे। हिउँदमा यी जोडी लेकतिर झर्थे आहार खोज्दै। बाघ र बघिनी भने हिउँतिर शिकार खोज्थे र त्यतै रमाउँथे। यी चारजनाहरूको एक आपसमा खुबै मिल्ती थियो। हिउँदका महिना बाहेक अरू बेला यी दुई जोडी सँगै हिँड्थे, सँगै डुल्थे। नानी बाबुको कुरा नि भन्नु न बाजे, बढी बोल्छस्? तुइले सुनेकै कथा हो, तुइले मलाई सुना, लुच्चा। नरिसाउनु न बाजे, अब म बोल्दिन, साँच्ची हो। हे हे हे, अब चुप लागेर सुन। ती जोडीका एकुन्टा बाबुहरू जन्मे, बिरालो जत्रो डमरू र खचत जत्रो छावा, दुवै निखर सेता। डमरू भन्या बाघको नानी बाबु, छावा भन्या हात्तीको। हेक्का राखा छस् कि छैनस्? केही बोल्दैन त। ह्या बाजे पनि क्यार्नी त, आफैले नबोल भन्ने, बोलेन भने बोलेन भन्ने। लु लु ठिक गरिस्, चुप लागेर सुन। समयसँगै ती दुवै हलक्क बढ्न थाले। ती दुई नि औधी मिल्ने, राम लक्ष्मणको जोडी जस्तै, छुकछुके नि उत्तिकै। छावाका छोटो सुँडले डमरूको पेटमा कुदकुत्याउँदा ती डाम्रा हिउँमा लडीबुडी खेल्दै रमाउँथे। त कहिले डमरू छावाको पिठ्ठुमा चढेर हिउँले सेतै छोपिएका रनबन डुल्दै हिँड्थे। तर दिन बित्दै जाँदा पट्टो हुँदै गएका दुवै हिउँमा खेल्न रुचाउन छाडे। यो ठाउँभन्दा पर के पो हुँदो हो भन्ने खुल्दुली तिनका मनमा पर्न थाल्यो। हिउँभन्दा मुनतिर, डाँडापाखाभन्दा नि मुनतिर के होला भन्दै गफिन थाले। यहाँ त शिकार पाउनु नै मुस्किल, घाँस बुट्यान भेटाउनु नै मुस्किल भन्दै आफ्नै घर ठाउँको खेदो खन्न थाले। अनि एक दिन दुवैजना आफ्ना बुढ्यौलीले छोप्दै गएका बाआमालाई रुवाउँदै तराई झरे। बाघ बघिनी र हात्ती ढोई जोडी बाँधेर आफ्ना सन्तानहरूलाई हिउँको रेखीसम्म पुर्याउन आए। डाँडाबाट ओर्लदै गरेका आफ्ना दुई सन्तानलाई आँखाले भेटुन्जेल हेरिरहे। देखिन छाडेपछि भारी मन र भिजेका आँखा लिएर आफ्ना बासतिर फर्के। त्यसरी रुवाएर जान नहुने नि हगि बाजे, कस्तो निष्ठुरी। बालकले आफ्नो बाजेको हात च्याप्प समायो। म बाजेलाई छाडेर कहीँ नै जान्न। बाजेको आँखा टिलपिल भएको बालकले देख्नै पाएन। अनि त्यसपछि के भने बाजे? वर्षौं बित्यो, जवान भइसकेका बाघ घर फिरेन, हात्ती नै फर्केन। उता मासतिर हिमालमा छाडिएका बुबा आमाहरू बुढ्यौलीले कमजोर पर्न थाले। कमजोर जिउले शिकार भेटाउन हम्मे हम्मे पर्न थाल्यो। बुट्यान खुस्रन जाँगर मर्न थाल्यो। किन हो कुन्नी, हिउँको रेखी पनि माथि माथि सर्न थाल्यो। सेतो हिमाल कालो बन्न थाल्यो। हिउँले टम्म परेका ठाउँमा हिलाको धाप बन्न थाल्यो। अनि एक दिन के भयो बाजे? एक दिन निकै दिनदेखि भोकले रन्थनिएकी बघिनी शिकार गर्न गएकी त्यही धापमा जाकिन्। बल भएको भए निक्लन सक्तिन् होली, तर कमजोर जिउ बिस्तारो हिलामा धसिँदै गइन्। अत्तालिँदै बघिनीलाई बचाउन गएकी ढोइनी त्यही दलदलमा फस्न पुगिन्। लगत्तै आफ्नी बुढीलाई बचाउन गएका हात्तीको पनि दलदलमा आधा जिउ डुब्न पुग्यो। के गरौँ के गरौँ गर्दै बाघ धापको छेउै छेउ फनफनी चक्कर मार्न थाल्यो। हिलाका टाटा परेर बाघका जिउमा काला काला धर्का कोरिन थाले। सफा सेतो जिउ टाटेपाटे बन्यो। आखिर हार खाएर धापको किनारमा थुसुक्क बसेर ग्वार्न थाल्यो। तर उहाँ बचाउन आउने को? 3 दिन 3 रात बाघ त्यो धापको डिलमा रुगेर बस्यो र चौथो दिनको बिहान भोकले अलास तलास परेर त्यही खुत्रुक्क पर्यो। अघिल्लै दिन अर्का 3वटाले धापमा ज्यान गुमाइसकेका थिए। प्राण पखेरु उडेको बाघको टाटेपाटे जिउमा बिहानी पखको घाम पर्दा सुनौलो देखियो। उता आधा जिउ हिलामा गाडिएका हात्तीको सुकिलो सेतो शरीर पुरै हिलाम्मे अनि मैला भइसकेको थियो। ठिक त्यही बेला तराईको घना जंगलमा मनग्गे शिकार अनि हरिया घाँसमा रमाइरहेका उनीहरूका सन्तानको रंग पनि अचानक बदलिन थाल्यो। त्यो दिनबाट बाघ सेतो रहेन, सुनौलो टाटेपाटे बन्यो। हात्ती पनि सेतो रहेन, ध्वासे मैलो धुर्मौलो बन्यो। हुन सक्छ यो तिनले गरेका पापको फल पो हो कि बाबै? बिचरा बालक नियौरियो। यो कथा मात्र हो नि अघि बाजे? ख्याल ख्याल हो नि, साँच्ची भएको होइन नि। खै भएको हो भन्ने कि होइन भन्ने। अहिले पनि माछापुच्छ्रेको भित्तोमा बाघको छाप कोरिएको देखिन्छ। दाहिने फर्केर थुचुक्क बसेको, डुब्दै गरेको हात्तीलाई हेर्दै गरेको। उता हेर, देखिस्? अनि हेर त, त्यसको दाहिनेतिर आधा जिउ धापमा डुब्या हात्ती जस्तो छैन त? त्यो 3 नम्बरको अन्नपूर्ण हिमाल हो। यहाँबाट उति थाहा हुन्न। तल सहरबाट हेर्दा त बाघ र हात्तीको आकार ठ्याक्कै देखिन्छ भन्छन्। यी तिनका आत्मा उडी गई हिमालमा टाँस्या हुन् रे। बालकले देब्रेतिर फर्केर हेर्दा माछापुच्छ्रे हिमालको पाटोमा उसले दाहिनेतिर थुतुनो फर्केको बाघको आकृति प्रष्टै देखियो। केही दिन भयो बाघबहादुरको घरमा खटपट सुरु भएको। उनका छोरा मानबहादुर बाउठिन थालेको त्यही दिनदेखि, जुन दिन उसका मिल्ने साथी पाल्देन दिल्लीबाट फर्केर आयो। साथीको चोरीफुरीले उसलाई हत्तु बनाएको थियो। घरिघरि क्यानम अच्छा है भन्दै विदेशी लवज निकालेर बोल्ने उनको तरिकाले मानबहादुरलाई कुरीकुरी पार्थ्यो। उनले सल्काउने महँगा चुरोटको धुवाले उसलाई कुरीकुरी लगाउँथ्यो। घरि चाँदनी चोकको बखान, घरि कुतुब मिनारको बखान, घरि इन्डिया गेटको बखान उसलाई औडा हुन्थ्यो। बस मानबहादुरको दिमागमा यो पस्यो कि अब उसलाई वन डाँडा उकाली ओह्राली गरेर जिन्दगी खेर फाल्नु छैन। उसलाई नयाँ जग्गा देख्नु थियो, धेरै पैसा कमाउनु थियो, नौलो जीवन जिउनु थियो। छोटकरीमा भन्ने हो भने अब उसलाई यो ठाउँबाट भाग्नु थियो। त्यो रात उसको घरमा कचहरी बस्यो। मानबहादुरले ठाडै निर्णय गर्यो, अर्को हप्ता पाल्देनसँगै दिल्ली जाने, स्वास्नी र छोरो पनि साथै लैजाने। बाघबहादुर कुनै बेला बाघ जस्तै मसुर थियो, तर आज ऊ निरीह बन्यो। उसकी बुढी कुनामा बसेर सुकसुकाउन थाली। मानबहादुरकी बुढी सुन्तली भने मनमनै दङ्ग परिन्, तर अनुहारले साखुल्ले पल्टाइन्। नाति चाहिँ जिल्ल पर्यो। 10 वर्षे बालकको कुरो के पो चल्दो हो? तर उसले आफ्नो बाजेको हात च्याप्प समायो अनि हिम्मत गरेर भन्यो, म बाजेलाई छाडेर कहीँ पनि जान्न। बाघबहादुरले आफ्नो नातिलाई अँगालोमा बेर्दै भन्यो, त कहीँ जानस् बिर्खे, मसँगै बस्छस्। तर अफसोस, नातिलाई दिएको उसको आश्वासन पूरा हुन सकेन। रुवाबासीको हप्ता सकियो। मानबहादुर पोको पन्तरो बोकेर आँगनमा निक्लियो। सुन्तली हर्षित मनलाई अँध्यारो अनुहारले छोपेर लोग्नेको पछि पछि निक्लिन्। बिर्खे च्याठिएर रुँदै थिए। बाघबहादुर भिजेको बिरालो झैँ निथ्रुक्क परेर कुनोमा मिल्किएको थियो। उनकी बुढी राता राता आँखा लिएर रातै अक्षता मुछ्दै थिइन्। तेरो जय होस् छोरा, जहाँ जालास भगवानले तेरो रक्षा गरून्। टीका लगाइदिँदै आमाले छोरालाई आशिक दिइन्। छोराले ढोक गरे, बुहारी हल्का निहुरिन्। नाति डाको छोडेर रुन थाल्यो। मानबहादुरको आँगनमा एक बिहानै रमिता भयो। छरछिमेकका लागि तमासा भयो। बाजेको हातमा हात गाँसेर बिर्खे आफ्नो आमा बाबुको पछि लाग्यो। ठूला खर्कको ओह्रालो झर्यो। भलिचे चोर नागेर देउरालीमा पुग्यो। छुट्टिने बेला भयो। कुनै कुराकानी भएन। सायद शून्यतामा वार्तालाप हुँदैन थियो। कहिलेकाहीँ बोल्नलाई शब्द चाहिन्न, शून्यताको पनि आवाज हुन्छ, क्रन्दन हुन्छ। त्यो निशब्द क्रन्दनबीच त्यस दिन एउटा परिवारको विखण्डन भयो। बाघबहादुरले नातिलाई धेरै बेरसम्म अँगालिरह्यो, निधारमा चुम्यो, शिर मुसार्यो। बिर्खेले आफ्नो बाजेको खस्रो हात मुसारिरह्यो। सायद त्यो स्पर्शलाई ऊ वर्षौं वर्षसम्मका लागि सँगालेर राख्न चाहन्थ्यो। अब कहिले पो भेट हुने हो, हुने पो हो कि होइन? छुट्टिएर जाँदै गर्दा घुम्ती नाक्नु अघि बिर्खेले एकपल्ट फर्केर हेऱ्यो। देउरालीको डेलमा टुसुक्क बसेको आफ्नो बाजेलाई देखियो, जो कुनै बखत बाघ चाहिँ फुर्तिलो थियो, तर अब ऊ एकादेशको बाघ बनिसकेको थियो। अब त्यहाँ कुनै बाघ थिएन। त्यहाँ एउटा मायालाग्दो बुढो थुचुक्क बसेको थियो, हात कोखामा च्यापेर, घोसे मुन्टो लागेर। अनि बिर्खेले देब्रेतिर फर्केर हेऱ्यो। उसले देख्यो आफ्नो बाजे झैँ थुचुक्क बसेको बाघ माछापुच्छ्रेको भित्तोमा र त्यसको छेउको अन्नपूर्ण हिमालमा देख्यो। धापमा डुब्दै गरेको हात्ती। उसले त्यो हात्तीमा आफूले आफैलाई देख्यो। अनि मैले पनि देखेँ बाघ र हात्तीको आकृति। त्यो दिन म पोखरा एकल यात्रामा निक्लेको थिएँ। पोखराको भ्रमण सारङकोट नपुगी अपुरो हुने नै भयो। त्यसपछि हालसालै सञ्चालनमा आएको अन्नपूर्ण केबल कार चढ्ने हुटहुटी मनमा बोकेर पोखरा पुगेको थिएँ।
वाटरफ्रन्ट रिसोर्टलाई देब्रे पारेर पामेको बोट हुँदै केही छिनमा पुगियो केबल कारको बेस स्टेसन। 700को टिकटले सारङकोट ओहोरदोहोर गर्न पाइने रहेछ। यसअघि आउँदा मैले मेरो स्मृतिमा कोरेको सारङकोटको बिम्बसँग अहिले देखेको सारङकोटको कुनै पनि प्रकारको तालमेल भेटिन। यसरी परिवर्तन भइसकेछ कि उत्तरतिरको अन्नपूर्ण हिमालको श्रृङ्खला नदेख्दो हुँ त म अर्कै ठाउँ पुगेको भन्ठान्दो हुँ। यहाँबाट तीन हिम श्रृङ्खला देख्न सकिन्छ, धौलागिरी, अन्नपूर्ण र मनास्लु। त्यसमध्ये सबैभन्दा नजिकै र टटकारी देखिने भनेको अन्नपूर्ण रेन्ज नै हो, जसको मध्य र अग्रभागमा रहेको छ माछापुच्छ्रे हिमाल र त्यसको दायाँपट्टि अन्नपूर्ण तेस्रो। अनि मैले देखेँ बाघ र हात्तीको आकृति, दाहिने फर्केर थुचुक्क बसेको बाघको स्पष्ट आकार। माछापुच्छ्रेको भित्तामा मानौ कुनै शिल्पकारले छिनोले कुदेर बनाएको होस्। टुप्पोको भागले कानको बान्की बनेको थियो भने त्यसको मुनतिर बनेको अंग्रेजी अङ्क जस्तो देखिने आकृतिले उपल्लो र तल्लो ओठको बान्की बनेको थियो। त्यसको ठिक मुनि अस्पष्ट रूपमा पाउको आकृति बनेको थियो। हिमालको देब्रे ढलानले ढाँडको आकार बोकेको थियो। ध्यान दिएर हेर्ने हो भने ठ्याक्कै बाघको आकृति। माछापुच्छ्रेको दाहिनेतिर रहेको अन्नपूर्ण 3 भने दुरुस्तै हात्तीको शरीरको माथिल्लो भाग जस्तै देखिने। देब्रेतिर फर्केको तल्लो भाग यस्तो लाग्ने मानौ जमिन मुनि दबिएको छ या पानी मुनि डुबेको छ। माछापुच्छ्रेको देब्रेतर्फको अग्रभागमा भने होचो खाले मार्दी हिमाल रहेको छ। पदयात्रीहरू यही हिमालको बेस क्याम्पसम्म पदयात्रामा जान्छन्, एमबिसी जाने भन्दै। अनि यहाँबाट उत्तर पश्चिमी भागसम्मको साहसिक यात्रा गरेर एबिसी ट्रेक पूरा गर्छन्। अन्नपूर्ण बेस क्याम्प पदयात्रा भनेको यही हो। यसपटक मेरो पनि सानोतिनो पदयात्रा गर्ने योजना भएकोले सारङकोटबाट फर्केर सिधै हानिए बस पार्क काँडे जाने बस पक्रेर गन्तव्य पुग्दा 5 बजिसकेछ। लोकल बस भएकोले 1 घण्टा लाग्ने दूरी छिचोल्न झन्डै 2 घण्टा लाग्यो। हिउँदको महिना, छिट्टै रात पर्ने बेला अनि पुग्नुपर्ने ठाउँ अस्ट्रेलियन क्याम्प, जुन मेरा निम्ति नितान्त नौलो थियो, त्यसमाथि एक्लो यात्री। यतै रात बसु कि जस्तो लाग्यो। नजिकैको काँडे गेस्ट हाउस पुगेर बासको सोधखोज गर्दा होटल मालिकनीले उल्टै 1 घण्टामा ढुक्कै पुगिहाल्छ, बिहानको सनराइज हेर्ने गरी अहिले जानुस् भनिदिएपछि मेरो गोडा चिलाइहाल्यो र रक्स्याकलाई टामटुम कसेर म लस्किहालेँ। तर म भन्दा छिटो रात लस्किँदै आयो। बाटोमा पर्ने जंगलको बाटो छिचोल्दै गर्दा झमक्कै अँधेरो भयो। मोबाइलको टर्च लाइट बालेर लुखुर लुखुर एक लासको ढुङ्गे उकालो चढ्दै गर्दा सानोतिनो आवाजले पनि झस्याङ्ग पार्न थाल्यो। धन्न नेट चल्ने ठाउँ परेछ र अस्ट्रेलियन क्याम्प गेस्ट हाउसको नम्बर भेट्टाएँ र फोन गरेँ। मेरो हरिबिजोग सुनेपछि उताबाट काम गर्ने भाइलाई पठाउने भए मेरो उद्धारको लागि। यसै बीचमा मैले चाल पाएँ कि म त बाटो बिराएर तल्लो लामो बाटो हिँड्दै रहेछु, किनकि सिटी बजाउँदै कराउँदै होटेलको भाइ वनको माथिल्लो बाटो पो आउँछ त। बल्ल सास आयो। यो त सानोतिनो एडभेन्चर नै भयो भन्ने लाग्यो। ठूला खर्कलाई अचेल अस्ट्रेलियन क्याम्प भन्दा रहेछन्। कुनै बखत अस्ट्रेलियनहरूको समूहले अन्नपूर्ण बेस क्याम्प ट्रेकिङमा जाँदा यही ठाउँमा क्याम्प खडा गरेकोले हुँदा खाँदाको अर्ग्यानिक नाम परिवर्तन भएर अस्ट्रेलियन क्याम्प बनेछ। आजकल यो ठाउँलाई ठूला खर्क भनेर चिन्नै छाडिसके। बिहानको 7:03 सूर्योदय हुने थाहा पाएर बिहान सखारै थुरथुरिँदै उठे। तर गजबको सनराइज हेर्ने अवसर जुर्दा जाडोको सकस भुले। भाग्यवश मौसम छ्याङ्गै खुलेको थियो। अन्नपूर्ण रेन्जको पानारोमिक नजरा हेर्न यो ठाउँ एकदम सही लाग्यो। अन्नपूर्ण साउथदेखि माछापुच्छ्रे, अन्नपूर्ण 3, अन्नपूर्ण 4 आँखै अगाडि उभिएका थिए। भ्यू पोइन्टको हाइटभन्दा मुनिबाट सूर्यदेव सर्लक्क निक्लिने बेला हिमाल सुनौलो किरणले पोतिने परिदृश्य अविस्मरणीय रह्यो। ठूला खर्कको ओह्रालो लखर लखर झर्दै थिए। भलिचे चौर पुग्दा नपुग्दै मौसम खराब हुन थाल्यो। अघिसम्मको झलमल हिमाललाई कुहिरोको पर्दाले ड्याम्म ढाक्यो। शीत झरेर बाटो लपक्क भिज्यो। चौरका घाँसका चक्लाहरू ठाउँ ठाउँमा सेताम्मे हुन थाले। ज्याकेटको टोपीले शिर ढाकेर म छिटो छिटो पाइला चाल्न थाले। चौरको छेउमा सानो खोल्सो बग्दै थियो। त्यसको माथि मुढा तेर्स्याएर पुलेसो बनाइएको थियो। शीतले भिजेर मुढा सिलित्त परेको थियो। चिप्लेर लड्ने डरले म सुस्त सुस्त पाइला चाल्दै थिएँ। यतिकैमा वनको कतैबाट हुइट गर्दै आवाज आयो। वनको तलतिर स्याउलो छिरिक छिरिक गर्यो। म चनाखो बने। यतिकैमा वनको तल्लो बाटोबाट एउटा बुढो मान्छे ताछिएको सालको लौरो टेक्दै माथिल्लो बाटो उक्ल्यो। हेर्दै उराट लाग्दो जिङ्रिङ्ग परेको कपाललाई जेनतेन छोपेको फाटेको टोपी, मैलाले कटकटिएको ज्याकेट, मानौ किनेदेखि धोएको छैन, तलुवा उछिटिएको गम्बुट। ए बाबु, बिर्खेलाई देख्नुभयो? लुकलुक काम्दै उसले गम्बुटको तलुवा मिलायो। चिसो सिरोटोको तीखो काँडाले उसको पातलो ज्याकेटलाई छेडिरहेको थियो। को बिर्खे? घाँस दाउरा बिसाउने ढुङ्गे बिछौनीमा रक्स्याक अडाउँदै मैले सोधेँ। उसको शरीरबाट आइरहेको अमिलो गन्धले मलाई सकस तुल्यायो। बिर्खे क्या मेरो नाति, अघि यहीँ छाड्या थिएँ, अहिले कहाँ गो कहाँ गो भन्या मान्दैन, बस्या ठाम अट्दैन, अब कहाँ खोज्ने होला? ऊ चिन्तित देखियो। खैबा, म भर्खरै यता पुगेको, कोही पनि देखिन, बाटोमा पनि कोही देखिन त। भर्खर त सँगसँगै थियौँ, कथा सुनाउँदै आइरहेका थियौँ। बाघ र हात्तीको कथा सुन्न खुब रुचाउँछ मेरो नाति। उसको अनुहार उज्यालियो। घर गयो किन? हो त बाबै, घर पो गयो कि? म पनि हुस्सु, कतिखेर छड्केछ त मोरो। म घाँटी रसाउनलाई पानीको बोतल खोज्न झोला खोतल्न तल्लीन भए। झोलाबाट शिर उचालेर हेर्दा बुढो त गायब। कतिखेर छड्केछन् त बुढो? रक्स्याक भिरवरी धम्पुस जाने ओह्रालो झर्दै गर्दा बुढो अचानक अलप हुँदाको मनको खलबलीले दिमागमा झटारो हानिरह्यो। त्यति नै खेर पर वनमा कसैले हुइट गरेको सुने। धम्पुस पुग्नै लाग्दा मनको खुल्दुली मेटाउन बाटो छेउको चिया पसलमा सुस्ताउने न्यु बनाएर छिरे र हुलिया बताउँदै बुढोको बारेमा सोधखोज गरे। ए, तपाईँले बाघबहादुरलाई भेट्नुभएछ? ओहो, ती बुढाले त पाउनु दुःख पाएका छन् नि। साउनी फरासिले थिए, बेली बिस्तार लगाइहाली। ठुला खर्क माथिको लेकमा बस्छन्। पट्टो सधैँ साह्रै बलिया। एक्लैले एक बोरा चामल सलक्कै ढाडमा बोकेर उकालोमा ठमठमी हिँड्थे अरे। साथमा जहान, छोरा, बुहारी, नाति सबै थिए। सुखी परिवार। तर एक दिन छोराको मति बिग्रेछ। परिवारै बोकेर इन्डिया भाँसिएछ। बुढोको बिजोग। जहान चाहिँ छोरो गएदेखि रोई रोई थलिन्। बुढो आफै चिन्ताले अत्मरो भएका। जहानको हेरविचारमा के पो हेक्का राखुन्। पोहोर हिउँदमा तिनी खुस्किन्। अब यी बुढा आफ्नो दिमाग खुस्किवरी वन जंगल चहार्दै हिँड्छन्। आफ्ना नातिसँग खुब मिल्ती थियो। नातिलाई डाँडाकाँडा खोज्दै हिँड्छन्। हुइट हुइट गर्दै के पो भेट्दो हो। दिनै पछि यिनको कामै यही भाछ। कठै दुखनी कति पाका बरा। धम्पुसबाट फेरि जाने ओह्रालो झर्न अघि फर्केर हेरे। उत्तरतिरको आकाश कुहिरोले ढाकेको थियो। म त्यो कुहिरो पारी माछापुच्छ्रेको भित्तामा थुचुक्क बसेको बाघ अनि अन्नपूर्ण हिमाल डुब्दै गरेको हात्ती आकृतिको कल्पना गर्दै ओह्रालो झर्न थाले। मन भने कुहिरोले ढाकेको हिम पर्वत झैँ चिसो थियो। उपसंहार। पुरानो दिल्लीको कुनै पुरानो गल्लीमा एउटा पुरानो घरको पुरानो रोटी दोकानमा 12-13 वर्षको एउटा ठिटो भाँडा माझ्दैछ। अरे ओ बिर्खवा, सो गया क्या, जल्दी करवे। काउन्टरमा बसेका निर्दय अनुहारका व्यक्ति च्याठिन्छन्। दो थोक बर्तन साफ गर्ने के लिए इतनी देर? जी मालिक। एउटा मधुरो र निरीह स्वर भाँडाको डङ्गुर पछाडिबाट प्रस्फुटन हुन्छ। अनि ऊ छिटो छिटो भाँडा मस्काउन थाल्छ। एकछिन टक्क अडेर ऊ परिश्रमले खस्रो बनेको आफ्नो हात मुसार्छ। उसलाई लाग्छ ती हात उनका आफ्नै होइनन्। उसलाई लाग्छ ती उनका बाजेका हात हुन्। उसलाई लाग्छ ऊ आफै बिस्तारै एकादेशको बाघ एकादेशको बाघमा परिणत हुँदै गइरहेको छ। कथा रहेको थियो एकादेशको बाघ। कथाकार विक्रमभक्त जोशी। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला।